कछुवाले के गर्छ भने अचम्मको कुरा त कछुवाले गएर जमिनमा आफ्नो अन्डाहरू पार्छ र ऊ गएर जलमा बस्छ र जलमा बसी बसी उसले के गर्छ, आफ्नो अन्डाहरूको बारेमा चिन्तन गर्छ, ध्यान गर्छ। दर्शन ध्यान संस्पर्शै, मेरो अन्डाहरू त्यहाँ छ, उसको पानीमा बसेर ध्यान गर्नाले ती अन्डाहरूलाई के हुन्छ, पोषण मिल्छ र तिनीहरू बढ्दै बढ्दै ठुलो भएर आउँछन् र त्यो अन्डा फुटेर बाहिर निस्किन्छन्। त्यो कछुवाले त केवल के गरेर ध्यान गरेर पानीमा बसेर जमिनमा रहेको अन्डालाई ध्यान गरेर उसको अन्डाहरूलाई वृद्धि प्रदान गर्छ भनेदेखि भगवान कृष्णले गर्न सक्नुहुन्न होला त? भगवानले आफ्नो कानले पनि देख्न सक्नुहुन्छ, आँखाले पनि भोजन गर्न सक्नुहुन्छ र मुखले सुन्न सक्नुहुन्छ, नाकले सुन्न पनि सक्नुहुन्छ। यस्तो विशेषता भगवानको छ। त्यही हो अङ्गानि यस्य सकलेन्द्रिय वृत्तिमान्ति। तसर्थ यहाँ के भइरहेको छ, मनस इक्षितम। भगवानले के गर्नुभयो, मनले हेर्नुभयो र हेर्नुहुन्छ कसलाई? भगवानले मनलाई हेर्नुहुन्छ कसलाई? र केवल हेर्ने मात्रै त्यो हेर्नाले भक्तहरूको पोषण पनि हुन्छ। हेर्नुहोस्, भगवानको दृष्टिपात पर्नाले के हुन्छ, भगवानले स्मरण गर्नाले के हुन्छ, भक्तको जीवनमा आमूल परिवर्तन हुन सक्छ। भगवानको सामर्थ्य कसरी छ, कसरी भगवानले मनले पनि हेरेर भक्तलाई पोषण गर्न सक्नुहुन्छ। भगवद् गीताको 5 अध्याय 26 नम्बर श्लोकको तात्पर्यमा प्रभुपादजीले एउटा एकदम चाहिँ सुन्दर श्लोका कोट गर्नुभएको छ। यो 5:26 भगवद् गीता, त्यसको तात्पर्यमा प्रभुपादजीले एउटा श्लोक उद्धरण गर्दै के भन्नुभएको छ कि दर्शन ध्यान संस्पर्शै मत्स्य कूर्म विहंगम स्नात्यपतानि पुष्णाति तथाहम् अपि पद्मजा। भगवान श्री कृष्णले पद्मबाट जन्मिएका ब्रह्माजीलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, पद्मजा, हे कमलबाट जन्मिएका ब्रह्माजी, दर्शन ध्यान संस्पर्शै मत्स्य कूर्म विहंगमा। एउटा मत्स्यले आफ्ना बच्चाहरूलाई, आफ्ना अन्डाहरूलाई कसरी पालन पोषण गर्छ थाहा छ? हेरेर, दर्शन। केवल आफ्ना अन्डाहरूलाई उसले हेरेको भरमा उसले त्यो अन्डाहरूलाई पोषण प्रदान गर्छ र तिनीहरू बिस्तारै के हुन्छन्, वृद्धि हुन्छ। र दर्शन ध्यान संस्पर्शै, यो विहङ्गमा जति पनि चराहरू छन् नि, चराचुरुङ्गीहरूले आफ्नो बच्चालाई, आफ्नो अन्डाहरूलाई कसरी चाहिँ ताकत दिन्छन्, कसरी पोषण गर्छन्? संस्पर्शै, स्पर्शद्वारा। उनीहरूले चाहिँ जस्तो ओथारो बस्छन् भन्छन् गुडमा बसेर चराहरू होइन, र आफ्नो शरीरको हिटले, तापक्रमले त्यो अन्डालाई बिस्तारै हुर्काउँछन्, बढाउँछन्। केले? संस्पर्शै। माछाले केवल हेरेर त्यो कार्य गर्न सक्छ, उसले छुन पर्दैन त्यो अन्डालाई। आफ्नो अन्डाहरूलाई केवल हेऱ्यो मात्रै भने पनि ती अन्डाहरू के हुन्छ, बिस्तारै बढ्दै जान्छन्। त दर्शन ध्यान संस्पर्शै मत्स्य कूर्म विहङ्गम। र कुर्मले के गर्छ? कुर्म भनेको कछुवा, हेर्नुहोस् है। अब कछुवाले के गर्छ भने अचम्मको कुरा त कछुवाले गएर जमिनमा आफ्नो अन्डाहरू पार्छ र ऊ गएर जलमा बस्छ र जलमा बसी बसी उसले के गर्छ, आफ्नो अन्डाहरूको बारेमा चिन्तन गर्छ, ध्यान गर्छ। दर्शन ध्यान संस्पर्शै, मेरो अन्डाहरू त्यहाँ छ, उसको पानीमा बसेर ध्यान गर्नाले ती अन्डाहरूलाई के हुन्छ, पोषण मिल्छ र तिनीहरू बढ्दै बढ्दै ठुलो भएर आउँछन् र त्यो अन्डा फुटेर बाहिर निस्किन्छन्। चराले के गरेर, स्पर्श गरेर आफ्नो अन्डाहरूलाई बढाउँछ, हुर्काउँछ। माछाले केवल हेरेर, दर्शन गरेर। र त्यो कछुवाले त केवल के गरेर, ध्यान गरेर पानीमा बसेर जमिनमा रहेको अन्डालाई ध्यान गरेर उसको अन्डाहरूलाई वृद्धि प्रदान गर्छ भनेदेखि भगवान कृष्णले गर्न सक्नुहुन्न होला त? त्यसैले तथाहम अपि पद्मजा, हे ब्रह्माजी, मेरा भक्तहरूलाई पनि म यो तिनटै प्रकारले के गर्छु, पोषण गर्छु। कुनै भक्तले उहाँले स्पर्श प्रदान गर्नुहुन्छ, स्पर्श प्रदान गरेर आनन्दित दिलाउनुहुन्छ, कुनै भक्तलाई उहाँले दर्शन दिएर आनन्दित दिलाउनुहुन्छ भने कुनै भक्तलाई उहाँले स्मरण गरेर याद दिलाउनुहुन्छ। र त्यस्तो भक्त त कति उन्नतम स्तरको भक्त होला नि, जसलाई भगवानले याद गर्नुभयो। भगवानलाई त सबैले याद गर्छन्, तर भगवानले पनि जसलाई स्मरण गर्नुभयो त्यो व्यक्ति पो महानतम हो त। र त्यो पनि कहिले स्मरण गर्नुभयो भन्दा अन्तिम अवस्थामा, अन्तिम अवस्थामा जब यो धाम छोडेर भगवान श्रीकृष्ण जान लाग्नुभएको थियो त्यस समय स्मरण गर्नुभयो। जस्तो गीता 8 अध्यायमा भगवान कृष्ण के भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम य प्रयति समद्भावम यति नास्ति अत्र संशय। भगवान श्री कृष्णले भन्नुभयो अन्तकालमा मेरो स्मरण गरेर, यो अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, यो कलेवरलाई जसले त्याग्न सक्छ, शरीरलाई जसले त्याग्न सक्छ मेरो स्मरण गरेर, त्यो व्यक्ति के हुन्छ अरे? त्यो व्यक्ति निश्चित रूपमा मेरो धाममा आउँछ। य प्रयति समद्भावम, मेरो धाममा आउँछ, यदि नास्ति, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। अब जुन व्यक्तिले भगवानको स्मरण गरेर अन्तिम समयमा भगवानको स्मरण गर्यो भने त ऊ भगवानको धाममा जान्छ, त्यसमा कुनै शङ्का छैन भनेदेखि जुन व्यक्तिलाई भगवानले अन्तिम समयमा स्मरण गर्नुभयो त्यो व्यक्तिको अवस्था के होला भन्नुहोस्? हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
भगवानले जसलाई स्मरण गर्नुभयो, जसलाई याद गर्नुभयो, मेरो विदुरजीलाई यो सन्देश सुनाउनु भनेर मैत्री मुनिलाई आदेश दिनुभयो। भनेपछि यो सम्झेर आज के भयो भन्दा श्लोकमा लेखेको छ, ध्यायन गते भगवते रुरोध प्रेम विवला। भगवानको ध्यान गरेर विदुरजी के गर्न थाल्नुभयो, प्रेम विवल भएर कति दिनसम्म त्यहीँ यमुनाको तटमा रोएर बस्नुभयो, एकदमसँग रोएर बस्नुभयो। र ध्यायन गते भगवते, त्यतिकै रोएर बस्नु भएन, के गर्नुभयो? भगवानको याद पनि गर्नुभयो, स्मरण पनि गर्नुभयो। वास्तवमा स्मरण गर्नुपर्ने व्यक्तित्व पनि के हुनुहुन्छ? भगवान मात्रै हुनुहुन्छ। अरू व्यक्तिहरूको स्मरण गरेर त के हुन्छ? नर्कमा जानुपर्छ। याद गरेर अरू व्यक्तिहरूलाई स्मरण गरेर हेर्नुहोस्, नर्कमा जाने निश्चित छ संसारका व्यक्तिलाई याद गरेर। तर भगवानलाई स्मरण गर्नाले मात्रै के हुन्छ? यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे। जसको स्मरण गर्नाले मात्रै पनि के हुन्छ रे? जन्म संसार बन्धनात्, जन्म संसारको बन्धनबाट व्यक्ति मुक्त हुन सक्छ। त्यस्तो व्यक्तित्व भगवान हुनुहुन्छ। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णु। त्यसैले स्मरण गर्नु छ, याद गर्नु छ नि भगवानको याद गर्नुहोस्। अरू संसारका व्यक्तिको याद गरेर केही फाइदा हुनेवाला छैन। बार बार कृष्णको स्मरण गर्नुहोस्, बार बार कृष्णको स्मरण गर्नुहोस्। यसैबाट हामीहरूको जीवनको साफल्य छ। र जसले भगवानको स्मरण गरेका छन् वास्तवमा तिनीहरूले आफ्नो जीवनमा उपलब्धि प्राप्त गरेका छन्। यस्ता अनेकौं अनेक व्यक्तिहरू छन् जसले भगवानको ध्यान गरेर आफ्नो जीवनलाई सफल बनाएका छन्। हेर्नुहोस्, भगवानको स्मरण गर्नु र जो व्यक्तिले भगवानको स्मरण गर्छ नि भगवानले पनि उसको स्मरण गर्नुहुन्छ। जस्तो माता सीता, रामायण प्रसङ्ग आउँछ नि, रावणले त सीता मातालाई हरण गरेर लिएर गएको छ र लङ्काको अशोक वाटिकामा लुकाएर राखेको छ। उहाँको एकमात्र सहारा के हो? कसरी उहाँ जीवन धारण गरेर बस्नुभएको छ भन्दा केवल भगवान रामचन्द्रको स्मरण र उहाँको नाम उच्चारण, यसले उहाँको जीवनमा प्राण भरिरहेको छ। नत्र त भगवानको नाम बिना, भगवानको याद बिना व्यक्ति जीवनमा बाँच्न कसरी पनि कसरी सक्छ र? त्यसैले भक्तिविनोद ठाकुरले के भन्नुभयो? कृष्ण नाम सुधा करिया पाना, जुडाओ भक्ति विनोद प्राण, नाम बिना किचु नाहि कार, 14 भुवन माझे। के भन्नुहुन्छ? कृष्ण नाम सुधा करिया पान, जुडाय भक्ति विनोद प्राण। त्यो कृष्ण नाम रूपी अमृत खाएर मात्रै भक्ति विनोद ठाकुर बाँचेको छ, नत्र प्राण गइसकेका थियो, कृष्णको विरहमा मरिसकेका थिए। माता सीता कसरी बाँच्न सक्थ्यो भगवान राम बिना? तर केवल राम भगवानको नाम लिएर, भगवानको स्मरण गरेर उहाँ दिनरात रामचन्द्र भगवानको स्मरण गरेर रोएर बस्नुभएको छ। त्यस कारणले उहाँको जीवन धारण गरेर बस्नु भएको छ। र माता सीताले भगवान रामचन्द्रको याद गर्नुभएको छ, दिनरात याद गरेर बस्नुभएको छ भने भगवान रामलाई के माता सीताको याद आएको छैन होला त? अवश्य पनि आएको छ। जति अवस्थामा बद्धजीवले भगवानलाई याद गर्छ नि, त्योभन्दा करोडौं करोडौं गुणा बढी भगवानले बद्धजीवलाई याद गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ। यो जीव कहिले ममा फर्केर आउला भनेर भगवान त प्रत्येक दिन प्रतीक्षा गरेर बस्नुभएको छ। तर उपनिषदमा वर्णन छ, जसरी दुईटा चराहरू एउटा रुखको हाँगामा बसेका छन् र एउटा चरा चाहिँ के छ, आफ्नो साथीले कहिले मतिर हेर्ला भनेर पर्खेर बसेको छ। तर अर्को जीवरूपी चरा के गर्दैछ, त्यो संसार रूपी वृक्षको फल खानामा यति व्यस्त छ, यति व्यस्त छ कि उसले आफ्नो नजिकै रहेको परमात्माले मलाई पर्खेर बस्नु भएको छ भनेर कहिले ऊतिर फर्केर हेर्दै हेर्दैन। त्यस्तो परिस्थिति हामी सबैको छ।
भगवान त प्रतीक्षामा हुनुहुन्छ, कहिले यसले मेरो नाम जप गर्ला, कहिले मेरो याद गर्ला, कहिले मतिर फर्केर हेर्ला भनेर दिनरात हाम्रो प्रतीक्षामा हुनुहुन्छ। तर हामी चाहिँ भगवानलाई नहेरेर अरू अरू वस्तुहरूलाई हेर्नमा व्यस्त छौँ, संसारको फल खानमा व्यस्त छौँ। तसर्थ भगवानको याद गरेर त हेर्नुहोस्, अनि भगवानले कति तपाईँको स्मरण गर्नुहुन्छ थाहा हुन्छ। माता सीताको लागि दिनरात भगवान रोइराख्नु भएको थियो र कसरी हुन्छ सीतालाई खोज्नको लागि अनेक अनेक यत्न गरिरहेको थियो, प्रयास गरिराख्नु भएको थियो। हनुमानजीलाई पठाउनु भयो, बानर सेनालाई पठाउनु भयो, सारा विश्व ब्रह्माण्डभरि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर खोजेर समुद्रका कुना पहाडका गुफा हरेक ठाउँमा गएर मातालाई सीतालाई खोज्नुभयो र आफ्ना दूतहरूलाई पठाउनु भयो माता सीतालाई खोज्नको लागि। मतलब भगवानले पनि आफ्नो भक्तहरूको याद गर्नुहुन्छ। जस्तो रुक्मिणी देवी, रुक्मिणी देवी के भन्नुहुन्छ? माता रुक्मिणीले चिठी लेखेर पठाउनु भयो कृष्णलाई, हे कृष्ण, श्रुत्वा क्वातम मुकुन्द महती कुलशील रूपा विद्या वयो द्रविण धाम अभिरात्मतुल्यै धीराम पतिम कुलवतीम न वृणीत कन्या काले नृसिंह नरलोकमनुविरामम। हे कृष्ण, तपाई कहाँ रूप, औदार्य, कुल, शील, गुण, रूप सब थोकमा तपाई कहाँ उत्तम हुनुहुन्छ र म कहाँको निकृष्ट, म त हजुरको दासी बन्न पनि लायक छुइनँ, तैपनि हजुरले मलाई प्रेमवश आफ्नो पत्नी बनाउनुहुन्छ भने म हजुरको घरमा आउन तयार छु भनेर चिठी लेख्नु भएको छ। र यदि तपाईँले मलाई लानु भएन भने म के गर्छु भन्दा यस्याङ्घ्रि पङ्कज रजस्नपनं महन्तो वाञ्छन्ति उमापतिरिवात्मशुद्ध्यै जय्यम्बुजाक्षनलभाय भवत्प्रसादं जयहि अशुन व्रत कृशान शतजन्म भिस्यात्। के भन्नुहुन्छ माता रुक्मिणी, यदि हजुरको चरण कमलको धुलो जसलाई ब्रह्मा शिव उमापति इव आत्मशुद्ध्यै, ती रमा लक्ष्मी देवी लगायतका जति पनि महानतम देवताहरू छन् जसले जसको चरण कमललाई आफ्नो शुद्धिकरणको लागि शिरमा लिन्छन्, त्यस्तो कृष्णको चरणलाई पाउन सकिन भनेदेखि जहि अशुन व्रत कृशान शतजन्म भिस्यात्। 100 जन्मसम्म, 100 दिन होइन, 100 वर्षको कुरा छैन यहाँ, 100 जन्मसम्म व्रत गरेर भए पनि म 100वटा जन्ममा व्रत गरेर आफ्नो शरीरलाई त्याग दिन्छु, तर कृष्ण बिना म बाँच्न सक्दिनँ भनेर चिठी लेख्नुभयो कृष्णलाई। र जब चिठी प्राप्त गर्नुभयो, भगवान कृष्णले के भन्नुभयो, ब्राह्मण देवतालाई अत्यन्त प्रसन्न हुनुभयो र भन्नुभयो, वास्तवमा यो रुक्मिणी देवीको प्रेमको बारेमा मलाई पहिलेदेखि थाहा थियो र म पनि निद्रा च न लभते निशि, रुक्मिणीको याद गरेर मलाई के हुँदैन, रात्रिमा निद्रा लाग्दैन। रुक्मिणी देवीलाई कृष्णको याद आएको छ भने कृष्णलाई पनि रुक्मिणीको स्मरण गरेर निद्रा च नलभे निशि, रात्रिमा निद्रा लाग्दैन रे कृष्णलाई। ल हेर्नुहोस्, भगवान आफ्नो भक्तलाई रात रातभरि सम्झेर बस्नुहुन्छ। एउटा भक्तको लागि रात रातभरि। जस्तो एक दिनको कुरा, हस्तिनापुरमा युधिष्ठिर महाराज आफ्नो कक्षामा बसिराख्नु भएको थियो अनि उहाँले देख्नुभयो भगवान श्रीकृष्णको कक्षमा लाइट बलिरहेको छ। रातिको 11:30 बजिसक्यो, कसरी के भयो आज? कृष्ण भगवानलाई गएर रुममा जानुभयो युधिष्ठिर महाराज रातिको 11 बजे र भन्नुभयो, कृष्णलाई सोध्नुभयो कि हे कृष्ण भगवान, तपाईँलाई आज निन्द्रा लागेन? किन आज 11:30 बजीसम्म तपाईँको कोठामा बत्ती बलिरहेछ, तपाईँलाई निन्द्रा लागेन? भन्दा भगवान कृष्णले भन्नुभयो, म कसरी निदाउन सक्छु? मेरो एउटा भक्त मेरो स्मरण गरेर बसिरहेको छ अनि मेरो भगवद् गीता मैले प्रतिज्ञा गरेको छु नि, य यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्, जसले मेरो जति अनुरूपमा भक्ति गर्छ, जति स्मरण गर्छ, मैले पनि त्यति नै उसलाई फिर्ता गर्छु। अब भीष्म पितामह त्यो बाणको सैयामाथि सुनेर पीडा खपेर चाहिँ मेरो स्मरण गरेर बसिराख्नु भएको छ अनि मलाई यहाँ आनन्दले निन्द्रा लाग्ला? कसरी निन्द्रा लाग्न सक्छ? त्यस कारण म भीष्म पितामहको चिन्तन गरेर म यहाँ उहाँको सोचमा डुबेर बसिरहेको थिएँ। र त्यसकै भोलिपल्ट युधिष्ठिर महाराजलाई लिएर जानुभयो भीष्म पितामहलाई भेट्नको लागि। भन्नुको अर्थ के हो, भक्तले भगवानको स्मरण गर्छन् भने भगवानले पनि अझै बढी भक्तको स्मरण गर्नुहुन्छ। त्यही कुरा आज के भनेको छ, आत्मानं च कुरुश्रेष्ठ कृष्णेन मनसेक्षितम, कृष्णेन मनस इक्षितम। कृष्णले मनदेखि हेर्नुहुन्छ, मनदेखि स्मरण गर्नुहुन्छ, आफ्नो भक्तलाई बारम्बार सम्झिनुहुन्छ। कतिसम्म भगवान त ऋणी हुनुहुन्छ आफ्नो भक्तहरूलाई। एकछिनको लागि हामी भगवानलाई सम्झिन्छौँ भने भगवानले कति क्षणको लागि हामीलाई सम्झिनुहुन्छ यसको हिसाब किताब गर्न सकिँदैन। जस्तो गोपीहरूको कुरा गरौँ, भगवान श्रीकृष्णका सबभन्दा प्रियतम त उनीहरू नै हुन्। उनीहरूलाई कति सम्झिनुहुन्थ्यो होला कृष्णले? जुन दिन भगवान श्रीकृष्ण अक्रूरजीका साथमा हामीहरू कृष्ण बुकको अध्ययन गर्दैछौँ, वृन्दावन छोडेर अक्रूरजीको रथमा बसेर जान लाग्नु भएको थियो, ती गोपीहरू यति यति विह्वल यति विह्वल भए, उनीहरूले सबैलाई गाली गर्न थाले, होइन यी ग्वालबालहरू किन मूर्ख भएका, कृष्णलाई किन अक्रूरको रथमा हालेर मथुरा पठाउन लागेका, यिनीहरूको त दिमाग खराब भएछ। नन्द महाराजको के भयो कुनी, नन्द महाराज पनि मथुरा जाने भनेर तम्सिनु भएको छ, हाम्रो कृष्णलाई लिएर जाने भनेर तम्सिनु भएको छ। कृष्ण बिना हामीहरू कसरी बाँच्न सक्छौँ? अनि यो क्रूरस्तम अक्रूरस नाम स्यात्, यो क्रूर नै अक्रूरको रूपमा आएको छ, यो अक्रूर होइन, यो क्रूर हो जसले कृष्णलाई हामीहरूको हृदयबाट चोरेर लिएर जाँदैछ। कसरी यसलाई अलिकति पनि तब न क्वचित दया, अहो विधाता तब न क्वचित दया, हे विधाता तँलाई अलिकति पनि दया छैन हामीमाथि? कृष्णसँग यदि हामीलाई बिछोडै गराउनु थियो भनेदेखि किन हाम्रो कृष्णसँग नजिक बनाइदिएको त? किन कृष्णसँग यति यति नजिक ल्याएर कृष्णसँग यस्तो आनन्दको अनुभव गराउनु भयो? आज हामीलाई यसरी रुवाउनु थियो भने, र अरूको त कुरै छोडिदिउँ न, नन्द महाराजको कुरा छोडिदिउँ, यो सखाहरू त पछि पछि खेल्न कुद्न भनेर लागे, कृष्णलाई त हाम्रो याद आउनु पर्ने नि। कृष्ण पनि हामीलाई बिर्सेर यस्तो क्रूरताको साथ हामीलाई त्यागेर जाँदै हुनुहुन्छ। अब हामीहरूलाई केहीको मतलब छैन, घरका परिवारले जेसुकै भनुन्, पतिदेवले जेसुकै भनुन्, हामी त लम्पसार भएर यो रोडमा सुत्छौँ। यदि कृष्णलाई जानु छ भने हामीलाई किल्चेर जानुहोस्, नत्र हामी जान दिनेवाला छैनौँ भनेर सारा गोपीहरू के गर्नुभयो, अक्रूरजीको रथ अगाडि आएर सबैजना सुतिदिए। हे अक्रूर, तँलाई रथ कृष्णलाई लिएर जानु छ भनेदेखि हाम्रो शरीरमाथि कुल्चेर लिएर जा, किनकि कृष्ण गइसकेपछि आखिर हामी बाँच्न पनि सक्नेवाला छैनौँ। कृष्णको विरहमा हामीलाई एक क्षण पनि के हुन्छ, युगायितम निमिषेण चक्षुषा प्रविशायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे। एकछिन हामी कृष्णको विरहमा बाँच्न सक्दैन, एउटा युग जस्तो लामो हुन्छ। अनि कृष्णले त के भन्नु, म त आइहाल्छु नि, 3 दिनमा फर्केर आउला नि। अरे 3 दिनको कुरा गर्नु चाहिँ एक क्षण हामीलाई के जस्तो हुन्छ अरे, युग जस्तो लामो हुन्छ। निमिषेण भनेको यो आँखा झिम्काउनलाई जति टाइम लाग्छ नि त्यसलाई निमिष भन्छ। त्यो आँखा झिम्काउन लाग्ने समय हामीलाई एउटा युग समान लामो हुन्छ। युग भनेको 4,32,000 वर्ष हो। कलियुग, अरू युग त लामो छन् अझै, कलियुगको कुरा गर्ने 4,32,000 वर्ष, अरू युग त अझै लामो। भनेपछि एक क्षण आँखा झिम्काउन जति समय लाग्छ त्यो क्षण गोपीहरूको लागि कति लामो लाग्थ्यो भन्दा 4,32,000 वर्षभन्दा पनि लामो लाग्थ्यो। अन्तिममा कृष्णले उहाँलाई जसो तसो सान्त्वना दिनुभयो, अक्रूरजीले लिएर गए। गोपीहरूलाई के कृष्ण कस्तो निष्ठुरी नि, हामी दिनरात उहाँको याद गरेर बसेको, उहाँलाई त हाम्रो बारेमा केही चिन्ता पनि छैन भन्ने लागिरहेको छ। कृष्ण भगवान लिएर जानुभयो, अक्रूरजी नदीमा स्नान गर्नुभयो, कृष्ण बलरामको दर्शन गर्नुभयो, नदीभित्र पनि बाहिर पनि, फेरि विष्णु रूपको दर्शन गर्नुभयो, स्तुति गाउनुभयो र भगवान कृष्णलाई बेलुकी बेलुकी पर्न लागेपछि मथुरामा पुर्याउनु भयो। र मथुरामा भएपछि गोधुलीको समय थियो, सूर्यास्त हुन आँटेको थियो र सूर्यास्त हुन लागेको समयमा भगवान कृष्ण रथबाट ओर्लिनु भयो। अक्रूरजीले के भनेर प्रार्थना गर्नुभयो, आज मेरै घरमा जाउँ न भनेर भन्नुभयो। तर भगवान श्री कृष्ण के, तम उपेत्याह भगवान अक्रूरम जगदीश्वर गृहीत्वा पाणिनां पाणिं प्रहसन्निव। के भन्नुभयो अरे भन्दा त्यहाँ पुगेर भगवान श्रीकृष्णले अक्रूरजीको हात समातेर के गर्नुभयो, गृहीत्वा पाणिनां पाणिम अक्रूरम जगदीश्वर, के गर्नुभयो, प्रभास प्रहसन इव, बोल्नुभयो कसरी, प्रहसन इव हाँसेको जस्तो गरेर। भगवान श्रीकृष्णले के गर्नुभयो अरे, हाँसेको जस्तो गरेर बोल्नुभयो। हाँसेको जस्तो मतलब के, हाँस उठेको छैन तर हाँसेको जस्तो नाटक गरेर। कृष्णले नाटक गर्नुहुन्छ र? कृष्ण त सरलतम हुनुहुन्छ, कृष्णले कसैको अगाडि कपट गर्नुहुन्न। यतिसम्म कि रामचन्द्रजी भगवानले के भन्नुभएको छ कि सरल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। निर्मल मन जन सो, जसको निर्मल मन छ उसले मलाई प्राप्त गर्छ, जसको हृदयमा कपट छ उसले देखावटी एउटा गर्ने एउटा भित्र एउटा भएको व्यक्तिले मलाई प्राप्त गर्न सक्दैन भनेको छ। तर किन कृष्णले प्रहसन हाँसेको जस्तो नाटक गर्नुभयो त अक्रूरजीसँग भन्दा वास्तवमा के भएको थियो भने गोधुलीको समय भएको थियो नि त। कृष्णलाई याद आयो कि प्रत्येक दिन गोधुलीको समयमा के हुन्थ्यो, म गाई लिएर फर्किन्थेँ, वृन्दावनको वनबाट गाईहरू लिएर फर्किन्थेँ हरेक दिन। र दिनभरि मेरो विरहमा बसेका ती गोपीहरू त्यो आफआफ्नो घरको छतमा गएर झ्यालमा गएर प्रतीक्षामा हुनुहुन्थ्यो कि कृष्ण कहिले फर्केर आउनुहुन्छ। र एक क्षणको लागि मात्रै पनि भगवान श्रीकृष्णको मुखारवृन्दलाई देख्न सकिन्छ। त्यो बेलुकाको समय कृष्णको मुखारवृन्द, ओहो, गोपी गीतमा गोपीहरू गाउनुहुन्छ के जब कृष्ण भगवान वनबाट फर्किनुहुन्थ्यो नि, के हुन्थ्यो अरे? चलसि यद्व्रजा दिन परीक्षये नीलकुन्तलैर् वनरुआननं बिभ्रदावृतं घनरजस्वलां दर्शयन् मुहुर् मनसि न स्मरा वीरयक्षसी। दिन परीक्षये नीलकुन्तलै, दिनको अन्तमा त्यो नीलो मुखारवृन्दमा एकदम घुम्रिएको कपालको जुन शोभा थियो, अनि त्यसपछि वनरु आननम, तपाईको जुन कमल जस्तो मुखारवृन्दमा बिभ्रत आवृतम, जुन वृन्दावनको गाईको धुलोबाट उडेको जुन धुलो छ नि, त्यो बाक्लो धुलो लागेको हुन्थ्यो कृष्णको मुखमा। त्यसले अझै कृष्णको सुन्दरतालाई बढाउँथ्यो। कति सुन्दर होला भगवान, गाईको खुट्टाबाट उडेको धुलो कृष्णको मुखमा लाग्दा अझै कृष्णको सुन्दरता बढ्थ्यो। हेर्नुहोस्। र घन रजस्वलाम दर्शयन मुहुर, एकदम बाक्लो रजको लेयर भगवानको चाहिँ मुखमा लागेको थियो र त्यो हेर्नलाई के हुन्थ्यो, दर्शयन मुहुर, बार बार हेर्ने लालसा हुन्थ्यो, बार बार हेर्ने लालसा हुन्थ्यो। मनसि न स्मर वीर यक्षसी, र तपाईँको त्यस्तो मुखार देखेर के हुन्छ हे कृष्ण, मेरो मनमा स्मर, स्मर भनेको कामदेवको जागृति हुन्छ हे कृष्ण, तपाईँको त्यस्तो धुलो लागेको अनुहार देख्दा भनेर गोपीहरूले प्रार्थना गर्नुहुन्छ। हेर्नुहोस्, भनेपछि कृष्ण भगवानले याद गर्नुभयो, आज त ती गोपीहरू आज पनि बाटो केलाएर हेरेर बसिरहेका होलान्, म आउँछु भनेर प्रत्येक दिन म आउँथेँ, गोपीहरूलाई दर्शन दिन्थेँ र उनीहरूको हृदयलाई उल्लास दिन्थेँ, तर आज म आएको छुइनँ। ती गोपीहरूको अवस्था के भइरहेको होला, कसरी रोइराख्नु भएको होला, माता यशोदा मेरो बाटो हेरेर कृष्ण कहिले आउला भनेर कति आँसु झारेर बस्नुभएको होला। यो सब कुरा कृष्णलाई तुरन्त स्मरण भएर आयो, केवल त्यो सूर्य अस्त भएको देखेर। र उहाँको मनमा यशोदा माता, ती अनगणित गोपीहरू, ती गाईहरू, ती बाछाहरूलाई सम्झेर ती सबैजना मेरो विरहमा रुँदैछन् भनेर कृष्णको आँखामा आँसु आयो। तर अक्रूरको अगाडि त यो आँसु देखाउन भएन नि, यो त प्रेमको आँसु हो, प्रेमको आँसुहरू अरूलाई देखाउनका लागि होइन, यो त आफ्नो आस्वादनका लागि हो। तसर्थ उहाँले के गर्नुभयो, आफ्नो आँसुलाई लुकाउनका लागि हाँसेको जस्तो गर्नुभयो, प्रहसन इव। त्यसैले भगवानले के गर्नुभयो, अक्रूरजीलाई नदेखाउनका लागि त्यो आँसु नदेखियोस् भनेर जबरजस्ती मुखमा एउटा हाँसो निकाल्नुभयो, तर उहाँको हृदय रोइरहेको छ। गोपीहरूको स्मरण गरेर र वृन्दावनका वासीहरूको स्मरण गरेर उहाँको हृदय रोइरहेको छ, तर बाहिरबाट देखाउनको लागि उहाँले एउटा हाँसोलाई, आर्टिफिसियल हाँसोलाई मुखमा ल्याउनु भयो। त्यसैले प्रहसन इव शब्द लाग्यो।